हात खुट्टा कामिरहेछ। ओके,
मसँग आइदियो यहाँबाट।
आज यो क्षण साँच्चै शब्दमा बयान गर्न गाह्रो छ। मन एकातिर खुसी छ किनभने तिमीहरू जीवनको नयाँ यात्रातिर अघि बढ्दैछौ, तर अर्कोतिर पनि मन भारी भएको छ। म चाहन्न थिएँ कि आजको दिन आओस् भनेर, किनभने यो समय नै त्यस्तै छ, आएपछि जानु पर्ने नै रहेछ।
त्यहाँनिर सरको
यो कक्षा, यो वातावरण, यो दैनिक भेटघाट, यी सबै सम्झनामा मात्र रहनेछन्।
सब्जेक्ट के होला लास्ट
I know म टिचर हुँ, यस्तो भावना वर्ष वर्षमा आइरहन्छन्, तर यो कक्षासँग सम्बन्ध अलि मेरो फरक छ। तिमीहरू अरूका लागि स्टुडेन्ट भयो होला, अरूको लागि स्टुडेन्ट हौ, तर मेरो लागि सधैँ तिमी सबैजना मेरो भाइ बहिनी हौ। म त्यो दिन टिचर भएँ जुन दिन मलाई अरूले सर भने, तर यो विद्यालयको यो पहिलो यस्तो ब्याच हो जसले मलाई दाई भनेर बोलायो, अर्थात् परिवार। किनभने म यो विद्यालयमा आउँदा सबैले सर भने मलाई। यो एउटा अहिलेको 10, यो क्लास मात्र एउटा यस्तो थियो जसले मलाई आफ्नो दाई बनायो। अहिले पनि आँखामा त्यो दिनहरू ताजा छन्। हामी सबै मिलेर काम गरेको, कार्यक्रमको प्लान बनाएको, मलाई त्यो दिन पनि याद छ। हामी हाँस्दै रमाएर दिनहरू कटाएको। थाहा छ केटा हो,
मा कसम मैले सबै देखेर रुन मन लाग्यो मा
फुटबल खेल्न जान्छु भनेर ट्रेनिङ गर्न गएका, ट्रेनिङ गर्दाखेरि चारजना मात्र ग्राउन्डमा हुन्थ्यौँ हामी।
तिमीहरूलाई देखेर रुन मन लाग्यो मा, के भन्नु।
अनि ट्रेनिङ गर्दाखेरि चाहिँ सधैँ दाई खुट्टा दुख्यो आज भयो यति गरौँ न। मलाई याद छ त्यो इन्डियाको गएको पल पनि, जहाँ तिमीहरूले मलाई दाई यो गरौँ न, दाई मलाई खेलाउँ न, दाई पहिला, दाई म अगाडि खेल्ने भन्ने कुराहरू पनि याद छ। मलाई अझै पनि याद छ कबड्डी खेल्दा मलाई लडाउने ऊ त्यहाँ बसेको मेरो विमल र मेरो दिले भाइ।
हप्सी
म त्यो दिन कबड्डी खेलेको हुनाले 3 दिनदेखि 4 दिनसम्म पनि उठ्न सकेको थिएन, मलाई त्यो पनि याद छ। मलाई याद छ त्यो दिन जहाँ मेरो प्यारी बहिनी जोसना हरेक कार्यक्रमको लागि अघि बढ्दै आउँदै सर यो प्रोग्राममा त म हुनैपर्छ, यो कुरा पनि मलाई याद छ। तर कति माया गर्छन् केटाहरू, खेलमा कोही खेल्न पाएन भनेर रिसाउँथे मेरो अङ्कित भाइ, कहाँ छौ तिमी? खेलमा कोही खेल्न पाएन भनेर रिसाउने, कोही हारेर रिसाउने, कोही जितेर हाँस्ने, तर खेलको जे जस्तो नतिजा भए पनि अन्त्यमा हामी रमाउने गर्थ्यौँ, गाउने गर्थ्यौँ। म कसरी बिर्सु तिमीहरू,
बलदेव जोशीको।
म कसरी बिर्सु तिमीहरू कहिले केही समस्या हुँदा मेरो अगाडि दाई यस्तो भयो भनेर आउँथ्यौ।
हेलो सासुआमा, ठिकै छु भन्ने क्या।
त्यो छेड, त्यो विश्वास म कहिले पनि बिर्सिने छैन। म शिक्षक नभएर तिमीहरूको दाई बने, यो मेरो लागि
ले म कुरा छु हप्सी, हप्सी
काट्यो।
धेरै ठुलो कुरा हो।
फोन उठाएँ, मलाई थाहा छ। ले म
मलाई थाहा छ कतिपय समयमा मैले तिमीहरूलाई धेरै गाली गरेँ, सायद कतिपय बेला तिमीहरूलाई लागेको पनि होला कति गाली गर्नुहुन्छ, तर आज म खुल्ला मनले भन्न चाहन्छु कि त्यो गालीमा मेरो कहिले रिस थिएन।
हातमा जाऊ न, रोज जान्छ खिचेर ल्याउनु।
म चाहन्थेँ मेरो भाइहरू, मेरो बहिनीहरू सधैँ अघि बढुन् र तिमीहरूलाई सही बाटोमा हिँडाउने एउटा साँचो चाहना मात्र थियो। आज तिमीहरू यहाँबाट टाढा जाँदैछौ, मलाई विश्वास छ ती सबै साना साना कुरा, सिकाइ, अनुशासन र मूल्यहरूको सफलताले नै हामीलाई चिनाउने गर्छ होला। मैले धेरै आशाहरू देखाएर राखेको होला, जसमध्ये कुनै पुरा भए होलान् त कुनै बाँकी होलान्। खोइ किन हो आज मन एकदमै भारी भएको छ जस्तो लाग्दैछ, केही धेरै नै आफ्नै छुट्दैछ, आँखा रसाउन खोज्दैछ, तर म शिक्षक भएर आँसु लुकाउन प्रयास गर्दैछ।
यहाँ न, यहाँ न।
तिमीहरू जहाँ गए पनि जे बने पनि कहिले आफूलाई हराउन नदिनु। जीवनमा धेरै चुनौती आउनेछन्।
तर म विश्वास गर्छु तिमीहरू कहिल्यै हार मान्ने छैनौ। हामी शिक्षकहरूको लागि तिमीहरूको सफलता नै सबैभन्दा ठुलो गुरु दक्षिणा हो।
आफै आउनु लाग्छ। आफै
म केही कुरा अझ भन्न चाहन्छु। यो क्लासका हरेक विद्यार्थीहरू मेरो लागि एकदमै अमूल्य छन्, मेरो लागि यति महान छन्, जसको कारणले गर्दा आज म यो स्कुलमा चिनिन सकेँ।
आफै आउनु लाग्छ यार दोस्त यार।
यति छोटो समयमा मैले आफूमा भएको खुबीहरू देखाउन पाएँ। यी विद्यार्थीहरू यति मेहनती छन्, अब थाहा छैन कुन विद्यालय जाने हुन्, त्यहाँ गएर पनि मलाई सम्झिन्छन् कि सम्झिँदैनन् त्यो मलाई थाहा छैन, तर म यति चाहिँ भन्छु, यी विद्यार्थीले जहाँ गए पनि त्यो नाम चाहिँ राख्नेछन्, यो ज्ञानज्योतिको नाम राख्नेछन् अनि हाम्रो टिचरहरूको सबैको नाम राख्नेछन्। म यहाँबाट अझै पनि देखिरहेको छु मेरो विद्यार्थी भाइहरू, हो गलत गरिन्छ समयमा, धेरै गरिन्छ, नगरिने होइन, यो एउटा उमेर पनि त्यस्तै हो, गल्ती गरिन्छ। तर म खुसी छु कि तिमीहरूले त्यो गल्ती गरे पनि त्यो गल्तीलाई तिमीहरूले स्वीकारेका छौ, म त्यसैमा धेरै खुसी छु।
आफै आउनु लाग्छ के। यता हेर्न।
यहाँभरिमा बहिनी अपेक्षा पनि छिन्, जो एकदमै भावुक छिन्, सानो सानो कुरामा हाँस्छिन्। मलाई धेरै कुराको त डर होइन, मलाई यति कुराको डर छ, सायद अर्को साल मैले यस्तै क्लास पाउँछु कि पाउँदैन, अर्को साल मैले यही क्लासका विद्यार्थी पाउँछु कि पाउँदैन, अर्को साल मैले यस्तै भाइ बहिनी पाउँछु कि पाउँदैन, अर्को साल मैले कार्यक्रम गराउनलाई, त्यो ड्रामा गराउनलाई मैले कसलाई बोलाउने होला त, कसलाई लुकाई लुकाई ए नानी आउन, तिम्रो कति राम्रो कला छ, मलाई तिमी नै चाहिन्छ भन्न पाउँछु कि पाउँदैन, त्यही नै मलाई एउटा डर छ। तर आशा पनि छ यो 9 क्लासले यो 10 क्लासभन्दा अझ राम्रो गर्ने कोसिस गर्नेछ, यो 10 क्लासबाट धेरै कुराहरू सिक्नेछ। र अन्त्यमा केवल यति भन्न चाहन्छु, यदि अर्को जुनी पनि हुन्छ भने यो विद्यार्थी मलाई नै मिलोस्, यदि अर्को जुनी हुन्छ भने कुनै कारणवशले म शिक्षक बनेन भने म तिमीहरूको विद्यार्थी बन्न पाऊँ, यो मेरो मनमा भएको कुरा हो।
अब यहाँ चाहिँ भने साला रोड्ने यहाँ भने
यो जुनीमा मात्र म तिमीहरूको शिक्षक हुँ, अर्को जुनीमा म तिमीहरूको विद्यार्थी बन्न पाऊँ, यो मेरो मनको कुरा हो।
आँसु आयो होला उल्टो।
र फेरि त्यही शिक्षक भएर आउन पाऊँ र फेरि दाइ बन्न पाऊँ, यो मेरो मनको कुरा हो। यदि कहिले जीवनमा थाक्यौ, हरायौ वा कसैको साथ चाहियो भने केही नसोच्नु, सिधा याद गर्नु, तिमीहरूको दाइ सधैँ यहीँ छ। आज बिदाई हो, तर यो सम्बन्धको अन्त्य होइन। सम्बन्ध हाम्रो यस्तो छ, कहिले छुट्ने छैन, कहिले टुट्ने छैन। धेरै धेरै माया छ सबैलाई। मनैबाट आगामी दिनहरूमा सधैँ सफल हुनु यो मेरो मनबाट शुभकामना छ।
मनमा लागेको शब्दहरू।
हरेक केटाहरूलाई म सम्झिरहेको छु। म रुन मात्र सकेको होइन, खै किन हो, तर मेरो मन रुइरहेको छ। म यी मुखहरू हेर्दा पनि मलाई कसरी भनौँ अब है। म अस्ति बिदाई गर्नेको दिन नोटिस बाँड्दा पनि म एकदम भावुक भएको थिएँ। यो क्लासमा हरेक विद्यार्थीसँग डिस्कस पनि भएको छु, नभएको होइन, तर त्यति नै यो विद्यार्थीले मलाई माया गरेको छ है। ऊ त्यहाँ बसेर सीता अहिले रुँदै छिन्, अघि म रुँदैन सर भन्दै थिइन्। बस अन्त्यमा यति नै भन्न चाहन्छु, आज बिदाई मात्र हो, हाम्रो सम्बन्ध कहिले टुट्ने छैन। Thank you so much.